अहिले चाहिँ म ठ्याक्कै डिकेटी दिन जाँदैछु होइन। अब हिजै बुक गरेँ, ठ्याक्कै हिजो हेरेको हिजो आजको रहेछ। अनि प्रिपरेसनहरू पनि ठिकै छ। Let's चाहिँ ठ्याक्कै हाम्रो हस्पिटलको सर्भिस सेन्टर चाहिँ यहीँ छ, इजी छ, वुडभिल स्ट्रिटमा। अब म दिन्छु होइन, के हुन्छ रिजल्ट एकछिनमा तपाईँहरूलाई भन्छु। Okay, let's go. Okay, so भर्खरै मात्र यो चाहिँ मैले फिर्ता दिएँ है, डिकेटी दिएर है। अब आरकेटी भन्दो रहेछ, Riders licence, ए sorry, Riders Knowledge Test, RKT। मेरो चाहिँ बाइकको निकाल्न लाग्यो नि त। So it was pretty smooth. अब यहाँ बस्दाखेरि होइन टक्क गयो अनि टक्क मजाले ग्रिट गऱ्यो उनीहरूले। एकछिन पनि वेट गर्नुपर्ने, मेबी लाइक मेरो एकछिन भयो होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाली ड्राइभर लाइसेन्समा चाहिँ एउटा मात्रै नेपाली लेखेको हुन्छ नि त होइन, त्यो माथि एउटा नेपाल गभर्मेन्टको लेखा हुन्छ। मैले टिकटकमा के देखिरहेको थिएँ भन्दाखेरि ट्रान्सलेसन गर्नुपर्छ त्यसको जस्तो लागेको थियो, तर मैले गएर दिएँ, हुन्छ कि हुँदैन जस्तो लागेको थियो। It all worked, सबै भयो। And like out of 40, 45 हो कि 40, मलाई थाहा छैन, 45 क्वेसन थियो होला, एउटा मात्रै बिगारेँ मैले। सो you're allowed first सेसनमा you're allowed to, I mean like तिनवटा रङ भयो भने केही पनि फरक पर्दैन। अनि सेकेन्ड सेसनमा चाहिँ एउटा मात्रै रङ हुनुपर्छ, त्योभन्दा बढी भयो भने, सो टोटलमा चारवटा रङ भयो भने चाहिँ तपाईँको होइन मान्छ, नभए पाँचवटा भयो भने चाहिँ फेरि यो गन। सो फर्स्ट सेसनमा तिनवटा र सेकेन्ड सेसनमा एउटा। सो त्यही हो, पास भयो। Yes, congratulation to myself. अब अर्को चाहिँ राइडर्स टेस्ट, अपरेटर टेस्ट हो के भन्छ। यस्तो बवाल छ क्या। मेरो कोठा चाहिँ यता होइन, ठ्याक्कै मिनी यार्डको यता चाहिँ यस्तो बवाल ठाउँ छ क्या, आनन्द छ। सो मलाई केही प्रब्लम भयो भने म यतातिर आउँछु। सो एउटा कुरा चाहिँ भन्न मेरो के भयो, एउटा कुरा चाहिँ भन्न ठ्याक्कै बिर्सेछु होइन। सो यो एउटा कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। सो हामी यहाँ अस्ट्रेलिया आउँदैछौँ अथवा कुनै होइन सिडनीमा आउँदै हुनुहुन्छ भने चाहिँ अब के छ भन्दाखेरि अब किनभने स्टेट अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ रुल्सहरू एन्ड रेगुलेसन्सहरू चाहिँ होइन। सो त्यो चाहिँ फलो गर्नुपर्छ। र मैले भन्न लागेको कुरा चाहिँ मैले नै आज थाहा भएको अथवा मैले राम्रोसँग नहेरेँ होला। सो यदि तपाईँहरू चाहिँ मानौँ अब कार र हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कार र बाइकको एकैचोटि हुन्छ होइन। सो हाम्रो चाहिँ थप्दै जान्छ नि त। अनि यहाँ चाहिँ के छ, डिफ्रेन्ट डिफ्रेन्ट छ क्या, कारको छुट्टै र बाइकको छुट्टै हुन्छ। र मेरो त दुवै छ। सो मैले अब के हुन्छ भन्दाखेरि वान एट अ टाइम हुन्छ क्या। र हाम्रो जुन ड्राइभर लाइसेन्स छ, यहाँको लाइसेन्स दिइसकेपछि काम गर्दैन क्या होइन, अन्टिल अनलेस हामी नेपाल नगएसम्म। सो कुरा चाहिँ के रहेछ भन्दाखेरि तपाईँहरूले मानौँ फर्स्टमा तपाईँहरूले बाइक लाइसेन्स निकाल्छु भन्नुभयो अरे, अब तपाईँहरूले कार चलाउन मिल्दैन। अब तपाईँले मानौँ तपाईँको अब जबसम्म तपाईँको त्यो इस्यु नभएसम्म त ठिकै छ। मानौँ अब तपाईँको फुल, किनभने हामीले कन्भर्ट गरेपछि हामी 25भन्दा माथि छौँ अनि 10 वर्षभन्दा बढी भइसकेपछि फुल लाइसेन्स आउँछ कि P2मा चलाउनु पर्दैन, सिधै फुल लाइसेन्स आउँछ तपाईँको। अब मेरो स्किल टेस्ट दिने बित्तिकै मेरो सिधै फुल लाइसेन्स आउँछ र मैले राइड गर्नु मात्र गर्न पाउँछु। अब मैले किन मेरो लाइसेन्स छ फेरि, तर अब त्यो भ्यालिड हुन्न। मेरो कारको लाइसेन्स छ तर त्यो भ्यालिड हुन्न। अब त्यो भ्यालिड हुनलाई फेरि मैले फेरि कारको लाइसेन्स दिनु पऱ्यो, that doesn't count. अब मैले सिर्फ बाइकमा चलाउन पाएँ, मैले कार चलाउन पाएन। कार चलाउनु मन छ भने फेरि मैले गएर कारको लागि सेम बाइकको लागि डिकेटी र ड्राइभिङ लाइसेन्सको लागि त्यो के भन्छ तपाईँको ड्राइभिङ टेस्ट फेरि गर्नुपर्छ। सो त्यही हो, यही कुरा भन्नु थियो तपाईँलाई होइन। सो म प्रोभाब्ली अब बुक गर्छु अनि स्किल टेस्ट बुक गरेपछि अब हुन्छ कि हुँदैन हेरौँ, त्यसपछि म फेरि तपाईँलाई अपडेट दिँदैछु। So guys, keep watching.